Hello, good morning and welcome to another यो बिहानीको मर्निङ वकको भिडियो। आफ्टर लङ टाइम फेरि पनि हामीलाई दुईजनालाई, पारस र मलाई, चिसोले एकदमै रुगा लागेर घाँटीमा हैन समस्या थियो। त्यही भएर हामी दुईजनाले सल्लाह गरेर केही दिनको लागि ब्रेक गरौँ भनेर हामीले ब्रेक गरेका थियौँ। अनि त्यही अनुरूप आज धेरै समय पछाडि अथवा धेरै पछाडि है फेरि कन्टिन्यू गरेका छौँ। र आज हामी यो सन सिटी, यो के भन्छ, यो सन सिटीको डाँडोदेखि मास्तिर छौँ अनि हामी उकालो लाग्दैछौँ। आज लगभग 4देखि 5 किलोमिटर हिँड्छौँ होला। पारस खोक्दैछ। मैले अघि पनि भनिहालेँ, हामीसँग चाहिँ भनौँ न यो चिसोले गरेर होइन एकदमै स्वास्थ्यमा घाँटीमा समस्या आएकोले हामीले बिचमा केही दिन चाहिँ दुईजनाले नै दाजुभाइले सल्लाह गरेर नै ब्रेक गरेका थियौँ, होइन त पारस? How are you?
हो दाइ।
कस्तो महसुस भइरहेछ आज धेरै पछाडि?
एकदम दाइ रमाइलो भइरहेछ। यो अब ट्री हाउसबाट हामी उकालो लागिँदैछ। अब यो उकालो हिँड्दाखेरि अलिकति अब पसिना पनि निस्किँदैछ, बाहिर आउँदैछ दाइ।
यस, अनि
अनि अब यो उकालो लाएर अब जस रमाइलो भइरहेछ।
चिसो जाला होइन त यो पसिना निस्किएर होइन त जान्छ भनेर छिटै जाओस् भन्ने हाम्रो कामना पनि होइन।
हजुर दाइ, अवश्य दाइ। हजुर दाइ।
एकदमै समस्या भइरहेछ किनभने हामी दुईजनै रेडियो कर्मी होइन, रेडियो कर्मीलाई घाँटीमा कस्तो होला होइन।
हजुर। घाँटीमा त्यो भएर समस्या।
पारसले त न्युज अन एयर पनि गर्न थालेको छ रेडियोमा। पारस भाइ एकचोटि फेरि कङ्ग्रेचुलेसन्स, तिम्रो राम्रो छ।
हजुर। Thank you दाइ।
यसरी हिँडिरहेछौँ है त, यो उकालो जाउ त तिमी माथि, यो बाटो हामी होइन त।
हजुर।
यो बाटो आयो हामी। My God, गाह्रो भयो। अर्को बाटो भेट्यौँ र यहाँ चौतारीमा एकछिन बिसाउँछौँ हामी है। पारस थाक्यो?
दाइ थाक्यो आज चाहिँ।
अलिअलि थाक्यो होइन त, गाह्रो भइरहेछ।
हजुर।
उफ,
स्याहा भइरहेछ यो चाहिँ।
हामी यहाँबाट एक स्टेप उकालो माथि जान्छौँ। यो बाटो यहाँबाट माथि शिखरबासको डाँडै त नभनौँ, शिखरबासको फेदीसम्म पुग्ने हाम्रो जमर्को दुईजना दाजुभाइको आया हो लाग्यो है।
लाग्यो अब उकाली।
दाजुभाइको यात्रा जारी छ होइन।
हजुर।
अब यसरी नै फेरि हामी शिखरबासको फेदीसम्म चाहिँ पुग्छौँ अनि त्यहाँदेखि फर्किन्छौँ, आजको यात्रा टुङ्गाउँछौँ। बाटो भुलेर हामी फेरि अर्को बाटो आउँदैछौँ, यो बाटो जानुपर्ने।
यो रोड त यही घरसम्म पो रहेछ त।
जो
यो है भित्ताको बाटो।
यस है, दामी सब्जी खेती दामी रहेछ यहाँ।
हरियो परियो देख्छ नि। यो चाहिँ बङ्गुर।
यहाँ बङ्गुर पालन होइन, पारसले पुरा निरीक्षण गर्दैछ। अर्को कुखुरा पालन देखिहाल्नुभयो पछाडि है। ओके, हामी यहाँ फाइनली आइ त पुग्यौँ, तर हामीलाई कता जाने कता जाने अन्यल भयो अलिकति है।